भिनाजु कता गएका हुन्, केटारी कता हुन्?
केटी दुईटा स्कुल गइछन्, तिनवटा स्कुल गइछन्, यो एउटा यहाँ पछाडि छ देखिने।
अनि फेरि पनि सुरसार हो कि के हो, त्यस्तै देख्छु दिदी मैले। फेरि केटारी पाउने बेला स्वर नपाउने यता र उता।
सानो पासी बोक्नै पर्यो, कति धौ मात्र भइछ मलाई त।
भिनाजु कहाँ जानुभएको हो त नि?
खै कहाँ कहाँ गाउँमा डुल ए पैसा सरसापट गर्न छ भन्दै जान्थे गरे, आएकै छैनन् अझसम्म। मान्छेलाई यहाँ कति गाह्रो भइछ।
तिमीहरूले कहिले मेरा कुरा सुन्ने भएन है। मेरो कुरा नसुन्ने पनि कम्तीमा आफ्नो स्वास्थ्यको त ख्याल गर्नुपर्छ दिदी। कहिलेबाट हो मैले परिवार नियोजनका साधनहरू प्रयोग गर्ने गर, भिनाजुलाई पनि सम्झाउ भनेको। फटाफट बच्चा मात्रै जन्माएर के गर्ने हो, बुढेसकालमा के गरे पाल्ने हो? अहिले 5 वर्षमा 5वटा भइसके। तिमीहरूले मेरो देखेर पनि केही सिकेन है दिदी।
कहाँ देखेर सिक्नु, तेरो भिनाजुले भनेकै मान्दैनन्। के अरे अरूको देखासिकी नगर, 5 फुटबल टिम बनाउने हो भनेर भन्छन्, आफूलाई कति धौ हुन्छ। अनि फेरि सँगै बसेपछि त पाइँदो पनि रहेछ क्या कान्छी, तैँले नि कचकच नगर।
सँगै बसेपछि भन्ने कुरा मात्रै होइन दिदी, तिमीले बुझ्नु पनि पर्छ। अहिले त गाउँमै स्वास्थ्य चौकीहरू छ, स्वयंसेविकाहरू छन्, परिवार नियोजनका कति साधनहरू आइसके। तिमीहरूले कहिले बुझ्ने कुरा बुझ्नै खोजेनौ। अब भिनाजुले मात्रै गर्नुपर्छ भन्ने त छैन, तिमीले पनि अस्थायी साधनहरू प्रयोग गर्न सक्छौ। मैले अस्थायी साधन प्रयोग गरेँ, खै एउटा बच्चा जन्माएँ, 3 वर्ष भयो, अझै बच्चाको सुर छैन।
अस्थायी थाहै साधन केही पनि थाहा छैन, थाहा भएको भए त जान्थे गरे हस्पिटल जान्छु भन्दा कता बच्चा फाल्छ कि भनेर नजा नजा जानु नजा जान पर्दैन भनेर भन्छन् तेरा भिनाजुले।
भिनाजु कहाँ गएका हुन्, बरु बसेर मैले पनि सम्झाइदिन्थेँ। कहिले सुध्रिने नि होइन, गाउँ गाउँ रक रक डुलेको छ। हेर त्यो केटाको हालत, आफू आफ्नो ज्यान हेर न ज्यान, त्यहाँ भिनाजुले मात्रै गर्नुपर्ने नि होइन कि दिदी, तिमीले नि अलिअलि पढ्थ्यौ है उही बेला त।
कहाँ पढ्नु पर्ने बेला पहिला दुःख गरेर त यस्तो दुःख पाएँ नि मैले। बरु के के अस्थायी र थाहै साधन भन्थेस् के के हो खै भन् त अलिअलि तँलाई थाहा भएको भए।
सबै त मलाई नि कहाँ थाहा छ र, म नि त्यही त हो नि। गएँ हस्पिटलमा, अब अस्थायी साधन प्रयोग गर्नुपर्छ अरे, के गर्ने हो भनेको डक्टरलाई सोधेर उतै 5 वर्ष ढुक्क हुनुहुन्छ भन्थ्यो के अरे। सबै कुरा डक्टरलाई सोधे हुन्छ। बरु भिनाजु कहाँ गएको छिटो बोलाएर अनि तिम्रो स्वास्थ्य कस्तो छ, शरीर कस्तो छ सबै थाहा पाउन पर्छ अरे क्या। मलाई नि कहाँ थाहा र सबै त।
ल ल यस्ता कुरा नि के बाहिर बसेर गर्नु, हिँड त जाऊँ बरु भित्र, आज यतै बस है, भिनाजुलाई सम्झाउलिस् पनि अलिअलि।
ल ल हिँड, तिम्रा बुढा आउने कति बेला, आफ्नो नि त घरमा काम छ गरे।
ठिकै छ। ए त्यो त हो गरे। त्यो त हो नि। हो। ए ल म घर आएछु, घर आएपछि फेरि कोहीको फोन आएको थाहा पाउनु न क्या, बुढीले शङ्का गर्छ। ए ल ल ल, यो गयो बेला फेरि त्यो छुस्सो छुस्सो चाहिँ मिसाल हान्ने काम नगर फेरि बुढीसित भयो बेला शङ्का गरिहाल्छ बुढीले है त। ए ल ल ल ल ल ल म फोन राखेँ। ओ बुढी, वा बुढी, राम्रो मुखले बोलाएर त सुन्दै सुन्दिनँ नि।
को आएछ भनेको त यी बुढा पो आएछन्, बल्ल आउने बेला भयो तिमीलाई।
अब बुढो नआएर को आउने हो त नि बुढी थिए।
बहिनी पनि आएकी छ भित्र।
ए बहिनी नाच्छिन्, उसो भए एकछिन बस नि त, म सालीसित गफ गरेर बस्छु।
होइन अहिले उतै बाबुलाई स्कुल लिन गएकी छे।
ए बाबुलाई स्कुल लिन गइछन्? अनि किन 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 रिसाएर बोल्छ र?
सबै आउँदै मलाई थर्काउँदै गर्छन्, अनि नरिसाएर के माया गरेर बोल्नु त नि।
अनि के भनेर तँलाई कसले के कुरा लगाइदियो फेरि?
कति बच्चा थुपार्न सकेको भनेर भन्छन् सबैले।
तिमीहरूले नि रिस भए थुपाएर भन्न सकिने
तिमीले कहिले कुरा बुझ्दैनौ, मलाई त रिस मात्रै उठ्छ।
कुरो त बुझिछु गरे, तैँले बुझ्दिने होइन भएर मैले अरू पाउने तैँले होइन पाएको।
अनि तिमी छोडेर जाऊ न त काहीँ, अनि मलाई छोड्दै छोड्दैनौ अनि बच्चा मात्रै थुपार्छन्।
ल म पनि त बाहिरतिर गएपछि त जन्मिने बच्चा त जन्मिन्छ त होला गरे कस्तो
बाहिर गएपछि त जन्मिन्न होला है।
नआउने कुराहरू चाहिँ कुनाले के कुरा लगाइदियो त्यहाँबाट he he गरेको छ त ऐरी भएको।
केली लिएर राख न त अँधेरी भई।
खै केटो, खै सानो केटो।
खै यहीँ थियो परे कहाँ गएछ?
ल हेर अब आफ्नो केटाको हुन त स्वास्थ्य छैन कि केटाले एउटा हरानी केही भएन नि अलि।
तिमीलाई मात्र माया छ नि, हामीलाई माया कहाँ गएछ?
ले केटालाई ले जा। आफूले छोरछोरीलाई भनेर कति माया गरेर एउटा ललिपप यसरी ल्याइदिएको छु मैले।
ल्याइछौ कुनाले दिइ गरे अनि ल्याउँछन्।
ए ल्याइदिएको छु के?
ए
ए आऊ ल ल मान्छ र फेरि र हेरिदियो आएर।
नथर्काउ तिमीले।
ल मिठाई ल ल ल ल ए नमस्ते। ए साली नानी ल खा।
मारेर ल्याउँछु हेर त आमाको त गएको त्यो मान्छे नि अँएर हेर त रिसो रिसो रिसाले खर्च। ए आफन्त झन् आबेला त यसो कल नगरे नि हुने हो घर। साली नानी यसो गएर ससुरो बाले फेरि हाम्रा दिदी कहाँ त हो कलारे कलारे चाहिँ भनिदिउली फेरि।
के भन्न पर्छ रे, मेरो बाले थाहा पाएनन् र के उही बेला आँखा फुटेर तिमीलाई दिएका।
होइन हुन त दुई बहिनी उठ्दै त एउटै बाबाले बाएका त उनको हेर चेथारे।
बढी नबोल है, आज त दिदीको सपोर्ट गर्ने म पनि आएकी छु, कहिल्यै केही कुरा नसुन्ने।
होइन के सपोर्ट र खपोर्टको कुराहरू त यहाँ लड्न खोजेका मसित।
हेर त सालीसँग बोलेको ढङ्ग बुढी बराबर गरेर बोल्छ।
बुढी बस्तीको साली त हो नि त बोलेपछि
के रे मेरा चाहिँ आँखा फुटेको थियो बाले यार, एउटा दिदी दिँदा दिदी तिमीसँग आउँछु।
होइन त्यो त होइन। अब यसैले काम चलिरहेको छ, 4-5वटा बनाइसक्यो, अब के बिहारमा अर्को
त्यही 4-5वटा बनाउने, फुटबल टिम बनाउने, भलिबल टिम बनाउने, अरू दिमाग छैन है भिनाजु।
होइन। फुटबलमा त अलि धेरै नै चाहिन्छ, भलिबलसम्म हुनसक्छ।
त कुरा गर त कति आँडे आँडे कुरा गर्छन्। हेर त कान्छी सम्झाइ त अलि, मैले भनेर त के
के सम्झाउने हो, तिमीले बिहा गरेको 6-7 वर्ष भयो, केही कुरा बुझेको छैनन्, सम्झा कि त औली तिमीले, मैले के सम्झाउनु पर्यो?
बुढी भनेर वास्तै गर्दैन नि, तैँले भनेपछि अलि सम्झिन्छन् कि भनेर भनेको रहेछ।
हुन त साली भनेपछि त माया लाउने होला करे खाइन पिको फेरि।
ल ल ल हेर्दै त घर आएको कुरा किन बाहिर लाउनु पर्छ र तँलाई फेरि?
बाहिरै राखेको त हो नि, के बाहिर कुरा लागेको छु र मैले?
यहाँ त
के
के हो धम्क्याउन लागेको हो कि सम्झाउन लागेको हो?
ए सम्झाउनु लाग्यो
नकेर
सल्लाह
सल्लाह सधैँ आयो कि केही कुरा गरौँ बसेर, भिनाजुलाई पनि नजानेको कुरा सिकाम भन्यो, कहिल्यै होइन है। कता दिदीले के भन्छ, सालीले गाली गर्छ कि ससुरा आएर बुढीलाई माइत ल राख्ने हुन् कि, त्यति चिन्ता छ है। छोराछोरी धेरै बनाए क्यारेर पाल्ने हो, के गर्न पर्ने हो, कहिले सोच्ने होइन। अब हेर्नु भिनाजु, मैले एउटा मात्रै बच्चा जन्माएर बसेकी छु भन्दा थारै बसेकी छु भन्ने
हो त गरे। रिस भयो पाउनु त तिमीले एउटा बार थारै बसिन्छौ, अर्काले पाएको रिस गर्छौ।
कुरा नबुझ्नेलाई त कहिले के गरेर सकिँदो रहेछ कि भिनाजु। थारै बसेको हो कि परिवार नियोजनको अस्थायी साधन प्रयोग गरेको भन्ने कहिलेकाहीँ बुझ्न खोज्नु भयो तपाईँले?
अब कोही कोही बेला त कस्तोसम्म हुन्छ नि, अब किन पाएछ यत्र भने त हुन्छ। अब यसलाई एउटा ललिपप नि बल्ल बल्ल ल्याइदिएको, अब पैसा वैसा छैन, अब केटाहरूले स्कुल आयो भने त्यस्तैहरू पढाएको छ, अब के हार्ने? अब सँगै बसेपछि भयो त मैले के हार्नु त नि बच्चा।
कहिले बुझ्न खोज्नु भएन है।
अब बुझ्न खोजेर के हार्ने बस्यो भने
बुझे पनि मलाई बुझाउनु नखोजेको होला नि त।
दुईजनाले बुझ्नुपर्ने पनि केही थिएन, एकजनाले गएर परिवार नियोजनको साधन प्रयोग गरे त भइहाल्थ्यो नि। बच्चाको टेन्सन लाउने, पाल्न सकिनँ, पढाउन सकिनँ, ललिपप किन्न सकिनँ भन्ने पिर पनि घरै बस्ने भएन भिनाजु। यस्तो कहिले काहीँ अलिकति गहिरिएर सोच्नुहोस् त।
आ यता यिनीहरूको कर्क सुन्न न केटा
तिमीले मान्दैन,
आमा त गएको किन मान्नु र? अबको चाहिँ बाउबच्चाको हुन्छ कि नि आएको
त्यो पनि भएन भने फेरि अर्को नि बनायो भने पनि बाउ त जाने।
होइन? कस्तो टेढो कुरा गरेको। अब तिमीलाई थाहा भयो मान्छेले परिवार नियोजनको साधनको बारेमा थाहा भयो मान्छेले यसो भन्दै हुन्छ। अब ठिकै छ, यो त भइहाल्यो, यो त अब यसलाई त अब फाल्ने कुरो भएन नि त। अब त
खाली कुरा त भएन। यसपछिको कुरा त तपाईँहरूले मैले आज हो भनेको मेरो बिहा गरेर मेरो बच्चा भएपछि ल भिनाजु मैले पनि परिवार नियोजनका साधन प्रयोग गर्ने निर्णय गरेँ, तपाईँहरूले नै हस्पिटलमा गएर या स्वयंसेविका टिम गएर केही बुझ्नु भन्दाखेरि त्यति बेला मलाई कस्तो उल्लु बनाउनु भयो तपाईँले?
यो परिवार नियोजनको साधन सबैसित प्रयोग गर्नु मिल्छ
सबैसित प्रयोग गर्न मिल्छ,
होइन? सालीले खेर के बुझिन् फेरि?
सबैसँग गर्न मिल्छ रे।
सबैसित यो परिवार नियोजनको साधन त्यो थाहै र अस्थायी हुने रहेछ नि त मास्टरको चाहियो।
सबैले प्रयोग गर्न मिल्छ भन्नुहोस् न, बोल्ने तरिका नै छैन।
यो परिवार नियोजनको साधन यो 4-5वटा बच्चाले बच्चा पाएकाले मात्र हो कि एक दुईवटाले पाएकाले गर्नु मिल्छ भन्न खोजेको?
सबैले प्रयोग गर्न मिल्छ परिवार नियोजनका साधन,
त्यो आयो नि रहन्छ ती सबैले।
सबैसँग भन्ने आफूले अनि झगडा मात्रै गरे हुन्छ।
अब ठिकै छ नि त साली, तिमीले चाहिँ के प्रयोग गरेको त त्यसो भए?
सबै त मलाई नि कहाँ थाहा छ र, हस्पिटल गएँ 5 वर्ष जति बच्चा नजन्माउने के छ लगाइदिनु भनेको डाक्टर साहबले के लगाइदिनु भयो थाहा पाइनँ।
लाज बाली छ नि
केही
अब लाज मान्छे तैँले फेरि के सुई घोच्दा चाहिँ आए गर्छस् फेरि। एउटा चाहिँ काँडो झिक्दाखेरि त खुट्टो उचाल्ने मान्छे सुई लाउँदाखेरि त कति हुने हो।
एकदम केही हुन्न।
त्यति साह्रो
अब यत्र 4-5वटा पाउँदाखेरि चाहिँ यसो अब चङ्गियै बुढिहाल्छ, जाम्दा मान्छे त।
दिदीले त्यति भन्यो भने हजुरले पनि माने भइहाल्छ नि। अब
कुरो चाहिँ मैले मात्रै आँटेर होइन क्या यो, मलाई पनि यत्रो पाउन रहर होइन। अब पहिला त यो बच्चा पाइसके पछाडि त के भन्थे, एक महिना आदि त अब त पाउला नि भन्छ।
अब बच्चा पाइसके पछाडि फेरि
यो जन्मिने बेला त कुचोले हानेको अझ।
ल हेर कहाँ हान्छु म तँलाई नउठ्नु न।
मैले हानेको, मैले तिमीलाई भनेर।
ए खुसी भएर हाने के भने बच्चा पाउने बेला एकछिन रोह गर्छ, त्यो पछाडि त फेरि खुल्दिरहेछ।
भएन भयो, हजुरहरूको कुरा सक्यो, अलिकति बोल्न लाएर बरु डक्टर कहाँ छन्? यहाँ डक्टर छैन र यो गाउँमा?
डक्टर साहब हुनुहुन्छ नि, हस्पिटलमा जाने हो भने।
हस्पिटलमा जाने हो। हामीले भनेर मैले सिकाएर त तपाईँलाई कहाँ विश्वास लाग्छ र?
त्यसो
त्यसै भन्छ, जे नि भन्छ, त्यसले भनेको सुनेर हुन्छ, तेरी बहिनीले भनेर हुन्छ भन्नुहुन्छ। त्यही भएर डक्टर थिम्नै जानु, सबै कुरा बुझ्नु, अहिले नै गइहाल्नु त।
ए उसो साइली नानी जानु त के भएर
मेरो उहाँ घर छोरा आइसक्यो होला स्कुलबाट, कहाँ तपाईँहरूसँग जाने फुर्सद छ र अहिले एकछिन बसेर सम्झाइदिन्छु भनेर पो त बसेको।
त्यसो भए हामी बुढाबुढी हस्पिटलमा जान्छौँ है त।
हस्पिटलमा जाने, लाज नमानिकन सबै कुरा सोध्ने अनि शरीरलाई के उपयुक्त हुन्छ त्यही साधन प्रयोग गर्ने।
लाज त के भन्ने र, गाउँ लाज हो।
भयो भिनाजु, अब 16 वर्षकी सालिनी रहिन, बिहा नगरेको भिनाजु नै होइनौ।
अब त्यही पनि यसो बुढी छ बेलैमा पहिलो गएको त आँट्दा
कति बोल्न जानेको हो तिमीहरू बुढाबुढी, यहाँ जे जे भन्ने हो जे जे बोल्ने हो बोला, मलाई त अलिकति भए नि लाज लाग्छ है।
भन्न त पाइयो नि, कतिले साली छ अनि भन्न त पाइयो नि। कस्तो
फेसार तिमीलाई है, अझ भन्न पाइयो नभन बुढीको अगाडि।
त्यो बोलेको बोलेको भोलि बिहान तेरो
कति झगडा गर्ने चाहिँ यिनका बुढाबुढी, खालि म आएँ कि त झगडा पर्छ। बस तिमीहरू, म गएँ।
आएपछि त माया गर्छु नि फेरि,
रिसाएर गई,
घरमा गएर कुरो नलगाऊ है फेरि।
रिसाएर गई।
होइन बुढी, यो हुन त हो क्या, 4-5वटा केटारी भए अझै नि कति हुने पनि थाहा छैन।
तिमीले बुझ्दैनौ हुन्थेन त, अनि तिमीले बुझ्दैनौ त अनि मैले के गरौँ त?
मैले बुझेर क्यानी र मनाले बुझ्दैन,
मनले बुझ्दैन, मन थाम्न पर्यो नि त।
थाम्न नआउने कुरा त मैले मात्र हो र, एक्लै पाएर हुने भए त अनि नभ्याएर जान्छ र।
नबिहार्दा
यसो होइन बुढी, जाउँ एकचोटि हस्पिटल जान्छौँ, अब डक्टर साहबले फेरि गाली गर्नुहुन्छ होला। त्यही पनि चाहिँ अब के कसो अब त नपाऊँ बुढी, साह्रै भयो।
बल्ल भइसक्यो घाम लाग्यो, अब त नपाम्रे अरे।
तँलाई त अझै भयो होला नि, आउँदैन पछि जन्माउने र बुढी पनि कस्तो
हेर न मलाई पो दोष दिने क्या अझ।
होइन, पाएको मैले हो र क्या।
पाएको मैले हो र, बनाउनु त तिमीले हो नि त, कहिल्यै बुझ्दैनौ।
त्यसो भए अब हस्पिटल जान्छौँ, डक्टर साहबसित भेटेर अब हामीले के गर्दा ठिक हुन्छ भने सल्लाह गर्नु।
ल हिँड जानु,
ल जाऊँ, ल ल ल। अहिले डक्टरसित लडाउने होइन नि फेरि,
किन लाज मान्ने हो र मैले?
पहिलोचोटि मलाई हेर्दा लाग्यो राजमानी त्यसै त अलि फेरि डक्टरसित। डक्टर साहब नमस्कार।
नमस्कार। के कामले पाल्नुभयो पनि?
नमस्कार। यो सानो सानो समस्या थियो, सानो त के भन्ने र अब ठुलै भनौँ न। अब यो 4-5वटा केटारी भए सबैले गाली गर्छन्, किन यत्र बनायो, यति किन यति धेरै धेरै बनायो भन्छ, अरूले टिप्नु त टेन्सन भयो मेरो विषयमा।
ए धेरै बच्चा भएर आउनुभयो समस्या लिएर।
अब यो बाहिर अवस्थै हुन्छ अरे नि त, त्यो मास्टरहरूको जागिर जस्तै क्या,
ए परिवार नियोजनको साधन के हो, कस्तो अवस्थामा प्रयोग गर्ने भनेर जाँच्न बुझ्न आउनुभएको।
त्यो विषयमा आएको।
ए म तपाईँलाई जाने जति र सके जति तपाईँलाई बुझाउने प्रयास गर्छु, ध्यान दिएर सुन्नु होला, बुझ्नु होला है।
हजुर हजुर,
परिवार नियोजनका साधनहरू विशेष गरी दुई प्रकारका हुन्छन्, अस्थायी र थायी है। तपाईँलाई केही थाहा छ अस्थायी थायी?
त्यही मैले त अवस्था थाहा त त्यो जागिर विषयमा सुनेको त्यही हो।
के सुन्नुभएको थियो यसो भनिदिनुहोस् न, थाहा के छ तपाईँलाई, कति थाहा छ, थाहा भएको भनिदिनुहोस् न।
अब थाहा भए त यत्र केटाहरू किन हुन्छ र?
केही थाहा छैन है। म तपाईँलाई बुझाउँछु थायी र अस्थायी परिवार नियोजनको साधन मध्ये थायी र अस्थायी। म तपाईँलाई पहिला थायी के हो, कस्तो अवस्थामा थायी,
हामीलाई त्यो देखाएर गरे राम्रो हुन्छ।
म तपाईँलाई बुझाउँछु। पहिला थायी के हो, अस्थायी के हो त्यो तपाईँलाई बुझाउँछु। म तपाईँलाई यो च्याप्टर साइड देखाउँछु। यो म तपाईँलाई पहिला थायीभन्दा अस्थायी साधन के के हुन्छ, कति हुन्छन् अस्थायी साधन, कस्तो अवस्थामा अस्थायी साधनको प्रयोग गर्ने भन्ने कुरा सिकाउँछु।
यो त हाम्रा केटालाई असाध्यै मनपर्छ, यो सोधिदिनु न।
यो सुप होइन, यो परिवार नियोजनको अस्थायी साधन कन्डम हो।
ए पढ्नु भन्ने यो
हजुर यही हो। हेर्दा चाहिँ सुप जस्तो देखिन्छ, तर यो चाहिँ परिवार नियोजनको साधन, अस्थायी साधन हो। यो पुरुषहरूले प्रयोग गर्ने, कुनै सन्तानको रहर पुग्यो, सन्तानको रहर अलि पछि पाउँछु, बच्चा अलि पछि पाउँछु, अहिले म चाहिँ बच्चा बनाउन चाहन्न भन्ने सोच आयो भने यो पुरुषले प्रत्येक पटक सम्पर्क गर्दा पुरुषहरूले लिङ्गमा लगाएर यसको प्रयोग गरिन्छ। यो जति पटक सम्बन्ध राखिन्छ त्यति पटक चाहिँ यसको प्रयोग गर्न सकिन्छ।
भनेपछि म जस्ताले यो काम रहन्छ।
प्रयोग बेहोर्न जानियो भने चाहिँ तपाईँहरू जस्तोको लागि चाहिँ धेरै प्रभावकारी हुन्छ। यो बच्चा बस्न नदिने मात्र होइन, यसले यौनजन्य रोगहरूलाई पनि सर्नदेखि पर राख्छ, यसले यौन रोगहरू लाग्न दिँदैन। त्यस्तै गरी अर्को छ यो चक्की पिल्स। यो चाहिँ महिलाहरूले प्रयोग गर्ने एउटा चक्की हो।
बुढीको लागि
हजुर, यो चाहिँ महिनावारी भएको 3 दिनदेखि 5 दिनभित्रबाट सुरु गरी दिनदिनै एउटा एउटा चक्की चाहिँ यसको प्रयोग गर्नुपर्ने हुन्छ।
यो भनेपछि यो बिराएर खानु भएन।
यो सकभर नबिराउने, यदि बिराइहालियो भने पनि जति जहिले सम्झिन्छ त्यो सम्झेको टाइममा जति सक्दो छिटो चाहिँ यसको प्रयोग गर्नुपर्छ।
यो भनेपछि बुढीकै लागि चाहिँ यसो युज गर्नु पर्यो। मलाई त अब फेरि गाउँतिर म
यसको यो चाहिँ तपाईँले भन्दा मतलब पुरुषले भन्दा महिलाले प्रयोग गर्ने हो, पुरुषले प्रयोग गर्ने होइन। यो खाइसकेपछि कसै कसै कुनै पनि महिलालाई कहिलेकाहीँ वाक वाक लाग्ने, चक्कर लाग्ला जस्तो हुने, घुमाउने, छिटपुट महिनावारी अगाडि पछाडि हुन सक्ने त्यस्तो समस्या चाहिँ देखा पर्न सक्छ, तर बिस्तारै हटेर पुनः पहिलेकै ठाउँमा आउन चाहिँ सक्छ।
अनि यो चाहिँ के हो त? यो दुईवटा लौरा
यो पनि महिलाहरूले प्रयोग गर्ने अस्थायी साधन हो, नरप्लान्ट। यो चाहिँ बच्चा अब मलाई पुग्यो, मतलब अब एउटा बच्चा जन्मियो, अब केही समय चाहिँ जन्मान्तर राख्नु पर्यो भन्ने सोच बनाउनु भयो दुईजना मिलेर, बच्चा अलि पछि जन्माऊ है भन्ने सोच बनाउनु भयो भने यो महिलाहरूले प्रयोग गर्ने, महिलाहरूको पाखुरीमा यो तालिम प्राप्त व्यक्तिहरूद्वारा चाहिँ पाखुरामा राखिदिने हो। एकपटक राखिसकेपछि यसले 5 वर्षसम्म चाहिँ गर्भ रहन दिँदैन।
त्यो राख्दा चाहिँ दुख्छ कि के गर्छ?
यो दुख्दैन,
बच्चा पाउँदाखेरि फटाउँछु, यस्तो यस्तो फटाउनु जान्ने।
यो खासै दुख्दैन। यसलाई नदुख्ने सुई लगाएर चाहिँ विशेष तालिम प्राप्त व्यक्तिद्वारा चाहिँ महिलाहरूको पाखुरीमा राखिन्छ। यसले एकपटक राख्यो भने 5 वर्षसम्म यसले काम गर्छ, 5 वर्षसम्म गर्भ रहन दिँदैन। त्यस्तै अर्को छ कफटी। यो चाहिँ तामा र रबरले बनेको सानो साधन हो। यो महिलाहरूलाई चाहिँ पाठेघरमा राखिन्छ। बच्चा अब मलाई पुग्यो, 12 वर्षसम्म यसले काम गर्छ क्या। एकपटक राखेपछि 12 वर्षसम्म यसले गर्भ रहन दिँदैन।
निकाल्न नि मिल्छ?
यदि फेरि सन्तानको रहर लाग्यो भने यसलाई निकाल्यो भने फेरि पुनः पहिलेकै जस्तो बच्चा जन्माउन सक्षम अवस्थामा चाहिँ हामी पुनः आउन सकिन्छ। यसलाई निकालियो भने
अब हामीले किन निकाल्न पर्यो बाँच्नु
तपाईँहरूलाई चाहिँ यो फाइदा हुन्छ।
कस्तो प्रयोग गर्छन् यो बुढाले?
एकपटक राख्यो भने यसले 12 वर्षसम्म गर्भ रहन दिँदैन, बुझ्नुभयो?
अनि यो थैली जस्तो के हो त्यो?
यो छ नि यो थैली जस्तै भन्नुभयो नि, यो थाई र अस्थायी क्या। पुरुषहरूको लागि पुरुष बन्ध्याकरण, त्यस्तै महिला बन्ध्याकरण। सन्तानको रहर पुगिसक्यो, अब हामीले बच्चा जन्माउनु हुँदैन, यति भए बच्चा हामीलाई पुग्छ भन्ने सोच आयो भने पुरुष बन्ध्याकरण र महिला बन्ध्याकरण भन्ने यो थाई हो। यो एकपटक गरिसकेपछि सिद्धिन्छ क्या। एकपटक गऱ्यो भने ढुक्क भयो सधैँको लागि। यो दुई दाम्पत्य बिच राम्रोसँग सल्लाह भयो, हामी अब बच्चा नजन्माऊ, हामीलाई यति भए पुग्यो, हामी अब चाहिँ सुरक्षित हुनुपर्छ, हाम्रो भविष्य राम्रो बनाउनुपर्छ भन्ने सोच आयो भने पुरुष बन्ध्याकरण र महिला बन्ध्याकरण गराउनुपर्छ। यो विशेष तालिम प्राप्त व्यक्तिद्वारा सामान्य नदुख्ने सुई लगाएर सामान्य शल्यक्रियाद्वारा चाहिँ यसको उपचार गरिन्छ। यो एकपटक गरिसकेपछि सधैँको लागि चाहिँ ढुक्क हुन्छ।
त्यसो भए अब हामी अब यो बच्चा अब जन्मिनुवाला छ होइन, अब यो चाहिँ अब जन्म दिनै पर्यो।
हजुर,
अब भनेपछि हामी चाहिँ यो बच्चा जन्मियो भने हामी चाहिँ अब चाहिँ हुन दिन्नौँ। त्यसो भए
तपाईँहरू जस्तो धेरै बच्चा भइसकेका श्रीमान श्रीमतीहरूको धेरै बच्चा भइसकेका तपाईँहरू जस्तो दाम्पत्यको लागि यो अत्यन्त प्रभावकारी हुन्छ।
ए ल ल हुन्छ डाक्टर साहब, त्यसो भए अब हामी यो बच्चा जन्मियो भने चाहिँ अब के गर्दा ठिक हुन्छ?
होइन, सकेको छैन, अरू पनि छन्। जस्तै महिलाले प्रयोग गर्ने डिपो प्रोभेरा है, यो सङ्गिनी सुई भनेर तपाईँले बुझ्नुहुन्छ, कतै नाम सुन्नुभएको छ होला। यो एकपटक लगाइसकेपछि 3 महिनालाई चाहिँ यसले काम गर्छ।
के गर्ने हो र राखेपछि त्यो 12 वर्ष।
यो तपाईँहरूको लागि चाहिँ अहिले थाई जुन थाई परिवार नियोजनको साधनहरू चाहिँ तपाईँहरूको लागि प्रभावकारी छ। यो चाहिँ अन्य महिलाहरूको लागि चाहिँ एकपटक लगाइसकेपछि सन्तान अब हामीले अलि पछि जन्माउनुपर्छ, अहिले लगत्तै जन्माउनु हुँदैन भन्ने सोच आयो भने परिवार नियोजनको अस्थायी साधन सङ्गिनी सुई अस्थायी डिपो प्रोभेरा यो प्रयोग गर्नुभयो भने एकपटक लगायो भने यसले 3 महिना चाहिँ काम गर्छ। कहिलेकाहीँ कसै महिलाहरूलाई चाहिँ बढी वेट हुने, महिनावारी तलमाथि हुने त्यो समस्या चाहिँ देखिन सक्छ, तर यो एकदम प्रभावकारी हुन्छ। एक कसले परिवार नियोजनको साधन कुन प्रयोग गरेछ भन्ने कुरा पनि थाहा हुँदैन, गोप्य हुन्छ। यो एकपटक लगाएपछि 3 महिनासम्म ढुक्क हुन्छ, एकदम प्रभावकारी हुन्छ। त्यस्तै अर्को छ आकस्मिक गर्भनिरोधक औषधि चक्की। नचाहँदा नचाहँदै गर्भ बसेको शङ्का लाग्यो भने त्यो चक्कीको चाहिँ प्रयोग गर्न सकिन्छ। 5 दिनभित्र त्यो चक्की प्रयोग गर्नुपर्ने हुन्छ, जति सकिन्छ छिटो यदि शङ्का लाग्यो भने। तर त्यो चाहिँ परिवार नियोजनको सधैँ प्रयोग गर्न मिल्ने साधन चाहिँ होइन, चक्की चाहिँ होइन। यो आकस्मिक गर्भनिरोधक चक्की हो। यो चाहिँ गर्भ बस्यो भन्ने शङ्का लाग्यो भने चाहिँ यसको प्रयोग गर्न सकिन्छ।
अनि त्यो व्हाइट कि ब्ल्याक कि कुन के क्यादी क्यादी टिटी भन्ने नि सुनिन्छ नि।
अघि नै मैले भने नि कपर्टी एक वर्ष राखेपछि एकपटक लगाइसकेपछि 12 वर्ष काम गर्छ, गर्भ रहन चाहिँ दिँदैन।
ल हुन्छ, यति नै हो नि डाक्टर साहब।
यति नै हो।
ल ठिक छ, त्यसो भए हामी बच्चा यो जन्मियो भने हामीले यो 12 वर्षको राख्ने कि यो 3 महिनाको गर्ने कि त्यो सल्लाह
त्यो चाहिँ दुई दाम्पत्य बिच राम्रोसँग सल्लाह गर्नु होला, कुन उपयुक्त हुन्छ कुन फाइदा हुन्छ विचार गर्नु होला। त्यसपछि राख्नु चाहिँ राख्नुपर्छ, जन्मान्तर राख्नुपर्छ। सन्तान रहरले होइन, करले होइन, रहरले जन्माऊ भन्ने उद्देश्य लिनुपर्छ।
हुन्छ डाक्टर साहब, जानकारीको लागि धन्यवाद।
आउनुभयो, बुझ्नुभयो, फेरि आउँदै गर्नु होला, बुझ्नु होला है।
अब बल्छीरा साइलाले पनि दुईवटा तिनवटा बनाएको केटाहरू, त्यसलाई पनि भनेर पठाउनु पऱ्यो।
हुन्छ, गाउँमा सबैलाई भन्नु होला, राम्रो ज्ञान दिनु होला, बुझ्ने होला, नबुझ्ने कोसिस गर्नु होला, जति बुझ्नु भएको छ उति आफ्नो समुदायमा बुझाउन खोज्नु होला।
हिँड्छौँ।
खातने क्याम्पसवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले कति कुरा बुझ्नुभयो बुझ्नु भएन यसको बारेमा, के हो परिवार नियोजन, कस्तो अवस्थामा प्रयोग गर्ने, के हो त परिवार नियोजन, यसको बारेमा डिटेल्समा बुझाउनको लागि त्यो सिफोटुका कोअर्डिनेटर कहाँ हुनुहुन्छ उहाँ सर? हाम्रो सिफोटु भन्ने एउटा संस्था छ, उहाँ त्यो संस्थामा गएर पनि बुझ्न सक्नुहुन्छ यो के हो, कस्तो अवस्थामा प्रयोग गर्नुहुन्छ। एकदम डिटेल्समा बुझाउनको लागि चाहिँ म उहाँलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हस्, धन्यवाद धौलागिरी कला केन्द्रका आदरणीय साथीहरू। म सर्वप्रथम त यहाँहरूले हेरिदिनु भयो, अघि नै हेर्ने बेलामा त धेरैजना हुनुहुन्थ्यो, अलिक घट्दै घट्दै अन्तिम अन्तिमतिर थोरैजना हुनुभयो, तर पनि सुनिरहनुभएका सम्पूर्णलाई हेरिदिनु भयो। म सिफो टु म्याग्दीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। म आगामी दिनमा पनि यस्तै नाटकहरू धौलागिरी केन्द्रले प्रस्तुत गर्नेछ र सिफोले समन्वय गर्नेछ र आगामी दिनमा पनि यहाँहरूले सन्तान करले होइन रहरले जन्माऊ भन्ने नाराका साथ हामीले विभिन्न ठाउँमा नाटक प्रस्तुत गर्दै आइरहेका छौँ र यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिँदै म सिफो टूको तर्फबाट हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रम सकिएको घोषणा गर्दछु। धन्यवाद।